अन्तत घुम्दै फिर्दै रुम्जाटार भने जस्तै नेत्र विक्रम चन्द फेरि माओवादीमै फर्कने भएका छन्। कुनै उथलपुथल भएन र कसैले चलखेल गरेन भने अबको केही दिनमै विप्लवले आफ्नो पुरै पार्टी नेकपा माओवादी केन्द्रमा मिसाउनेछन्। उसो त विप्लव माओवादी हुनलाई रोक्न त्यत्रो ठूलो चलखेल र उथलपुथल गर्नुपर्ने के छ र, फेरि माओवादी बन्ने कुरा न हो। ढिलोमा आगामी वैशाख दोस्रो साताभित्र नेकपा माओवादी केन्द्र र नेकपा बीच एकता हुने तयारी भएको माओवादी नेताहरू बताउन थालेका छन्। एकताको नाम दिए पनि मूलत विप्लवहरू पुरानो घर फर्कने, त्यो भनेको पार्टी विलय गराउँदै नेकपा माओवादी केन्द्र बन्ने नै हो। यो कुरा चल्न थालेको पनि करिब 2 वर्षभन्दा धेरै भइसकेको छ। तर अहिले फेरि एकपटक एकताको अन्तिम तयारी चरणमा पुगेको स्वयं दुवै पक्षका नेताहरूले बताइरहेका छन्। विप्लव माओवादी हुने वा फेरि माओवादी बन्ने प्रक्रियालाई किन चासो हुन्छ भन्ने कुराको एउटा पक्ष बाँकी नै छ। त्यो भनेको माओवादीका सबै नेताहरू लगभग परीक्षण भइसके। परीक्षणसँगै केही त पत्रु पनि भइसके, केही बदनाम भए, केही पलायन भए, कोही पार्टी छोडेर अन्तै हिँडे। विप्लव ती पात्र हुन् जुन माओवादीको सैन्य कमान्डर सम्हालेर आएका र अहिलेसम्म कुनै लोभ र लाभमा परेका छैनन्, बरु छोडेर हिँडेका छन्। त्यसैले उनी अनटेस्टेड छन्। उनी के गर्छन्, कसो गर्छन् र कसो गर्लान् भनेर हेर्न बाँकी छ। माओवादी आन्दोलनबाट आएका नेताहरूमा दुईजना प्रचण्ड र बाबुराम प्रधानमन्त्री भइसके। सङ्घ र प्रदेश गरी 80 जनाभन्दा बढी मन्त्री बनिसकेका छन्। कोही दोहोर्याएर कोही तेह्र्याएरै नै मन्त्री भइसके। त्यसमा विप्लव अलग छन्। बरु उनी एकीकृत क्रान्ति भन्दै अर्धभूमिगत पनि भए। चाहेको भए उनी यही सत्ताको सांसद र मन्त्री हुने कुरामा कुनै सन्देह थिएन, तर उनी सत्ताभन्दा निकै टाढा रहँदै आए। अहिलेको सत्ता व्यवस्थाको उनी आलोचना मात्र गर्दैनथे, उल्टै व्यवस्था नै बदल्ने भनेर सेना, मोर्चा र पार्टी निर्माण गरेर कहिले खुल्ला त कहिले भूमिगत रूपमा आफ्ना गतिविधि चलाउँदै आएका थिए। विप्लवले संसदीय राजनीतिबाट परिवर्तन सम्भव नहुने भन्दै मोहन वैद्यलाई अघि सारेर 2069 असार 2 गते नेकपा ड्यास माओवादी बनाए। त्यहाँ पनि उनी धेरै समय बसेनन्। मङ्सिर 8 2071मा मोहन वैद्यप्रतिको मोह भङ्ग गर्दै अर्को नयाँ पार्टी बनाए, जसको नाम दिए नेकपा माओवादी। विप्लव आफै त्यस पार्टीको महासचिव बने। पहिलोपटक 2069 असार 2 गते पार्टी विभाजन गरी नेकपा ड्यास माओवादी बनाउँदै गर्दा मोहन वैद्य, रामबहादुर थापा, देव गुरुङ, पम्फा भूषाल लगायत माओवादी जनयुद्धका कोर नेताहरू सँगै थिए। माओवादीबाट पहिलोपटक विभाजन हुँदा लगभग 40% नेता कार्यकर्ता वैद्य, बादल र विप्लवसँग सँगै थिए। माओवादी विभाजन भएको 2 वर्षमा मोहन वैद्यले क्रान्तिका लागि कुनै तयारी नगरेको र गर्न पनि नसक्ने भन्दै विप्लवले नयाँ जनवादी क्रान्ति गर्ने भन्दै पार्टी विभाजन गरे। यो पटक पनि विभाजन हुँदा वैद्य नेतृत्वबाट लगभग 40% नेता कार्यकर्ता विप्लवले सँगै लिएर गए। अझ युवा नेता कार्यकर्ता विप्लवसँग जोडिएका थिए। विप्लव आफै पनि अन्य नेताभन्दा बढी युवा नै थिए। पार्टी विभाजनपछि विप्लवले एकीकृत जनक्रान्ति गर्ने भन्दै पार्टीमा भूमिगत तरिकाले सेना, पार्टी र मोर्चा बनाए। मूल नेतृत्वमा आफू आउने चाहना राखेर पहिलो पटक माओवादी फुटाउने काम गरेका विप्लव असार 3 2069मा निराश देखिए। कारण थियो मोहन वैद्यलाई संरक्षक, रामबहादुर थापा बादललाई अध्यक्ष र आफू महासचिव बन्ने योजना ड्यास माओवादीमा पुरा भएन। अध्यक्ष वैद्य बने भने महासचिव थापा विप्लवले सचिवमा चित्त बुझाउनु पर्यो। नेकपा माओवादीले 2070 को दोस्रो संविधान सभा निर्वाचन बहिष्कार गर्यो। यसको मुख्य योजनाकार विप्लव नै थिए। पहिलो संविधान सभामा झन्डै बहुमत ल्याएको माओवादी पार्टी विभाजनपछि 26 सिटमा खुम्चियो। दोस्रो संविधान सभाको बहिष्कार गरेको वैद्य नेतृत्वको नेकपा माओवादी पनि 2 वर्षमा विभाजन भयो। विभाजनकर्ता थिए युवा नेता विप्लव। विप्लव नेकपा माओवादीमा जेनतेन 2 वर्ष टिकेका थिए। 8 मङ्सिर 2071मा नेपाल कम्युनिस्ट पार्टी माओवादी गठन गरेका विप्लवले त्यसको 2 वर्षमै पार्टीको नाम फेर्दै 2073 फागुनमा उनले पार्टीको नाम नेकपा राखे। आफै पार्टीको मुख्य भएपछि विप्लव साङ्गठनिक र वैचारिक काममा लाग्नु नै थियो। वैद्यले क्रान्तिको नेतृत्व गर्न सकेनन् भन्दै पार्टी विभाजन गरेका विप्लवलाई पनि चुनौती कम थिएन। वैद्यबाट धेरै युवाहरूले विद्रोह गरेर विप्लवलाई भरोसा गरेका थिए। नयाँ जनवादी क्रान्तिको नायक विप्लव बन्नेमा युवा माओवादीहरू धेरै आशावादी थिए। विप्लव नेतृत्वमा रहेका माओवादी नेताहरू भन्ने गर्थे, प्रचण्ड बाबुरामले दिएको धोका विप्लवले पुरा गर्नेछन्, अर्थात् बाबुराम प्रचण्डले दिएको क्रान्तिमा धोकालाई विप्लवले नेतृत्व गर्नेछन्। नेपालमा नयाँ जनवादी क्रान्ति होइन, एकीकृत जनक्रान्ति सुरु हुनेछ। विप्लवले अन्य माओवादीभन्दा फरक देखिन एकीकृत जनक्रान्तिको कार्यदिशा अगाडि सारे। उनले भन्दै आएका थिए, अबको एकीकृत क्रान्तिमा माओवादी, नेपाली सेना, प्रहरी र कर्मचारी मिलेर विद्रोह हुनेछ र त्यसको नेतृत्व आफूले गर्ने उनको भाषण हुन्थ्यो। 10 वर्षै सशस्त्र युद्ध त्यागेर तत्कालीन नेकपा माओवादी शान्ति प्रक्रियामा आएदेखि नै संसदीय राजनीतिको विपक्षमा उभिएका थिए विप्लव। 64 सालको पहिलो संविधान सभाको निर्वाचनमा पार्टीको जिम्मेवारी रोजेर चुनाव छोडेका विप्लवले त्यसयता सम्पन्न भएका मध्ये अन्तिम बाहेक सबै चुनावको चर्को विरोधसँगै बहिष्कार गरे। 2070 सालमा मोहन वैद्य किरणसँगै हुँदा र 2071 सालमा आफैले नयाँ पार्टी गठन गरेपछि उनले आक्रामक हिसाबले 2074को चुनाव बहिष्कार गरेका थिए। 2075 फागुन 11मा नक्खु स्थित एनसेलको मुख्यालय गेट अगाडि बम विस्फोट भयो। विस्फोट हुँदा सिंह प्रताप गुरुङको मृत्यु भयो, दुईजना घाइते भए। उक्त विस्फोटपछि नेकपाले 14 फागुनमा नेपाल बन्दको घोषणा गर्यो। बन्दको तयारीका लागि देशभरि नेता कार्यकर्ता परिचालन गरिएको थियो। त्यसको पूर्व सन्ध्यामा अनामनगर र वसुन्धरामा बम बनाउँदा बनाउँदै बम विस्फोट भएर दिपेश विक, गोकुल राणा मगर, निरन्तर मल्ल र प्रज्वल शाहीले ज्यान गुमाए। त्यस्तै एकीकृत जनक्रान्ति भन्दै 2075 फागुन 24मा वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा पनि विस्फोट गराए। 28 फागुनमा केपी शर्मा ओली नेतृत्वको सरकारले नेकपामाथि प्रतिबन्ध लगायो, अर्थात् विप्लवको सङ्गठन र विप्लवमाथि सरकारले प्रतिबन्ध लगायो। 2076 असार 5 गते सर्लाहीको लालबन्दीमा विप्लवका अर्का नेता कुमार पौडेलको प्रहरी कारवाहीमा मृत्यु भयो। 2076 असार 25मा भोजपुरमा नेकपाका कार्यकर्ताको गोली लागेर प्रहरी जवान सञ्जीव राईको मृत्यु भयो। 2076 साउन 2मा कैलालीको धनगढीमा आफैले बोकेको बम विस्फोटमा परेर रामसिंहको मृत्यु भयो। विप्लव बाहेकका अधिकांश नेताहरू पक्राउ पर्न थाले। विप्लव पछिका दोस्रो तहका नेता खड्गबहादुर विश्वकर्मा पनि पक्राउ परे। हेमन्त प्रकाश ओली, धर्मेन्द्र बास्तोला लगायत हजारभन्दा बढी नेता कार्यकर्ताहरू पक्राउ परे। 2077 23 मङ्सिरमा मोरङका शिक्षक राजेन्द्र श्रेष्ठको हत्या भयो। उनको नेतृत्वको नेकपाले बम विस्फोट गर्ने र भौतिक आक्रमणका श्रृङ्खला बढाएपछि केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको थियो। बम विस्फोट र प्रतिबन्धपछि विप्लवको ठूलो सङ्ख्यामा नेता कार्यकर्ताहरू पक्राउ पर्न थाले। 2075 साल चैतको पहिलो हप्ता त्यो समयका मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सहित धर्मराज राजवाहक, रामकृष्ण खतिवडा, शङ्कर अधिकारी, ललित लामा, लोकेन्द्र खड्का, सञ्जीव कार्की, वेद घिमिरे र विजय श्रेष्ठ पक्राउ परे। त्यही वर्ष साउनमा खड्गबहादुर विश्वकर्मा सहित मनबहादुर श्रेष्ठ, हरिश्चन्द्र आचार्य विमर्श काठमाडौँको चाल्नखेलबाट पक्राउ परे। मोहन कार्की, कृष्ण धमला, ओमप्रकाश पुन र पदम राई पहिला नै पक्राउ परिसकेका थिए। 2077 साल पुस अन्तिममा धर्मेन्द्र बास्तोला ललितपुर मकवानपुरको सीमाबाट पक्राउ परे। विप्लव बाहेकका अधिकांश मुख्य नेताहरू पक्राउ परेपछि पार्टीमा निराशा र आशंका उत्पन्न हुनु स्वाभाविक थियो। विप्लव नेतृत्वको पार्टीमा पनि त्यही हुन थाल्यो। जेल परेका नेताहरू माओवादी केन्द्रका नेताहरूलाई भनसुन गर्दै मुद्दा मिलाउँदै छुट्न थाले। जेलबाट छुटेका नेताहरू माओवादी केन्द्र फर्किन थाले। क्रान्ति गर्छु भनेर हिँडेका विप्लवका कार्यकर्ताहरू पलायन हुन थाले। पार्टीभित्र आन्तरिक अन्तरसङ्घर्ष अस्वस्थ रूपमा बढ्यो। एक समय त आफै आफैमा पोल लगाएर पक्राउ गराएको हल्ला चल्यो। केही अडियोहरू पनि सार्वजनिक भए। चन्दा उठाउने विषयमा सबैभन्दा बढी विवाद भयो। देशभरि पार्टीमा दुई पक्ष भए। विप्लव र प्रकाण्डतिर एक पक्ष नजिक भयो भने अर्को पक्ष बास्तोला र ओलीतिर नजिक भयो। पार्टीभित्रको आन्तरिक सङ्घर्ष नेता कार्यकर्ता जति जेलमा बाँचेका नेता कार्यकर्ता प्रचण्ड माओवादीतिर फर्कन थालेपछि 21 फागुन 2077मा विप्लवले सरकारसँग 3 बुँदे सम्झौता गर्यो। त्यही दिनबाट विप्लव शान्तिपूर्ण राजनीतिमा फेरि फर्किए। त्यो सहमति बमोजिम सरकारले प्रतिबन्ध हटायो भने विप्लव शान्तिपूर्ण र संविधान सम्मत गतिविधिमा फर्किए। ओली नेतृत्वकै सरकारसँग वार्ता गरेर शान्तिपूर्ण राजनीतिमा आएका उनी सकेसम्म कम्युनिस्ट पार्टीहरूबीच नभए माओवादी धारका पार्टीहरूबीच एकताको पक्षमा वकालत गरिरहेका छन्। क्रान्ति गर्नु कुनै भोज भतेर जस्तो सहज थिएन, हुन पनि त्यही भएको छ। सरकारसँग सम्झौता गरेपछि विप्लवले विद्रोहका भन्दा पनि विकासका कुरा गर्न थालेका छन्, निर्वाचनका कुरा गर्न थालेका छन् र संविधानका कुरा गर्न थालेका छन्। तर निर्वाचनमा भाग लिने विषयमा उनी पार्टीभित्र अल्पमतमा परेका थिए, जसका कारण 2079 सालको प्रदेश र सङ्घीय निर्वाचनमा भाग लिन पाएनन्। तर उनको पार्टी त्यही निर्वाचनमा भाग लिने कि नलिने भन्ने विषयमा विवाद हुँदा फेरि फुट्यो। विप्लवको 2079 सालको निर्वाचनमा भाग लिने तीव्र चाहना थियो। उनले पार्टीमा उक्त प्रस्ताव राखे, तर उनको प्रस्तावका विरुद्ध बहुमत थियो। उनी र विश्वकर्मा अल्पमतमा परे। उनको निर्वाचनमा भाग लिने चाहना पूरा भएन। उल्टै उनको निर्वाचनमा भाग लिने प्रस्ताव प्रतिगामी, गैर कम्युनिस्ट चरित्र भन्दै उनीमाथि गम्भीर आरोप समेत लाग्यो। कुरा नमिलेपछि विप्लवलाई छोडेर धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले पार्टी विभाजन गरेर नेकपा बहुमत गठन गरे।
बास्तोला र ओलीले पुनः एक दशक अघि साथ छोडेका नेता मोहन वैद्यसँग पार्टी एकता गरे। बास्तोलाले फेरि वैद्यलाई पनि छोडेर बहुमतलाई निरन्तरता दिइरहेका छन्। पार्टीभित्र निजी सम्पत्तिको विरोध गर्ने विचार लिएर हिँडेका मानिस सहकारी खोल्ने, उद्योग खोल्ने, उत्पादनमा लाग्ने भन्नु निम्न पुँजीवादी चिन्तन रहेको आरोप लगाउने पनि छन्। अहिले विप्लव आलु खेती, धान खेती, स्याउ खेती र भेडा पालनमा लागेका छन् र काठमाडौँमा उनीहरूले सीमार्ट खोलेका छन्। अहिले एकीकृत जनक्रान्तिको कार्यदिशालाई बीच बाटोमै छोडेर विप्लव संसदीय राजनीतिमा आउन आतुर मात्र होइन, पुरापुर तयारीमा छन्। यही वैशाख 10 गते माओवादी केन्द्रसँग एकता भए उनी संसदीय राजनीतिका यात्री बन्नेछन्। यदि कथम कदाचित एकता भएन भने पनि पछिल्लो समय प्रधानमन्त्री बन्ने हुटुटी विप्लवले पनि पाल्न थालेका छन्। उनी पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्दै संसदीय राजनीतिको यात्रा तय गर्ने तयारीमा छन्। निर्वाचन आयोगमा दल दर्ता गर्न उनको पार्टीको पोलिट ब्युरो बैठकले निर्णय गरेर काम पनि थालिसकेको छ। नयाँ वर्षमा विप्लव आफ्नो नेतृत्वमा निर्वाचन आयोगमा पार्टी दर्ता गर्न कानुनी प्रक्रियामा व्यस्त रहेका छन्। आयोगमा दल दर्ताका लागि स्थायी समिति सदस्य कर्णजित बुढाथोकीको संयोजकत्वमा चिरञ्जीवी ढकाल र कपिल पोखरेल सदस्य रहेका छन्। भूमिगत भएर शान्ति प्रक्रियामा आएको 4 वर्षपछि विप्लवको दिमागबाट क्रान्तिकारी रोमान्टिजम सकिएको अनुमान गर्न सकिन्छ। उनीभित्रको क्रान्तिकारी रोमान्टिजम सकिन पनि करिब 2 दशक लाग्यो। जे होस् अहिले उनी संसदीय राजनीतिमा आउँदैछन्। उनले नै स्वीकारेका छन् कि चुनावमा भाग नलिँदा जनताबाट कट्दै गयो। सशस्त्र क्रान्ति गर्नुपर्छ, त्यही क्रान्तिको बलमा राज्य सत्ता कब्जा गर्नुपर्छ भन्दै आएका विप्लव संसदीय राजनीतितर्फ मोडिनुलाई उनले 2 दशकपछि ठोस वस्तुको ठोस विश्लेषण गरेको भन्न सकिन्छ। 2080 माघ 27मा बुटोलमा विप्लवले आफूले 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देशमा धेरै परिवर्तन गर्न सक्ने बताएका थिए। त्यसबेलासम्म उनले सरकारको नेतृत्व गर्ने इच्छा पनि देखाइसकेका थिए। यस बेलासम्म आउँदा उनले सरकारको नेतृत्व गर्ने हुटहुटी समेत पालिसकेका थिए। जनमत संग्रह, निर्वाचन वा संविधान संशोधन जेबाट भए पनि जनताबाट चुनिएर सरकारको नेतृत्वमा जाने कुरामा हाम्रो विमति छैन। तर त्यसो गर्दा स्थिरता हुनुपर्छ, किसान र मजदुर वर्गको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ। एकपटक सरकारको नेतृत्वमा पुगेर गोरु झैँ जोतिएर 5 वर्ष काम गरी देशलाई परिवर्तन गर्ने असाध्यै हुटहुटी छ सम्म उनले भनेका थिए। उनले अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सुरक्षा निकाय समेत भ्रष्टाचारमा डुबेको भन्दै दलाल पुँजीवादलाई यसको कारकका रूपमा अर्थ्याएका थिए। कुनै बेला आफूले सरकारको नेतृत्व गरे वैज्ञानिक समाजवाद लागू गर्ने उनको इच्छा अझै पनि छ। नेपालमा नेपाली विशेषताको समाजवाद ल्याउन विभिन्न बाटाहरू छन्। संविधान संशोधन, जनमत संग्रह र सडक सङ्घर्ष। त्यसको एउटा रूप निर्वाचनको उपयोग पनि हो। निर्वाचन बहिष्कारमा लाखौं जनता सहभागी भए पनि पछि पार्टी र जनताको सम्बन्ध टुट्दै गयो। त्यसैले चुनाव बहिष्कार गरेर मात्रै कहीँ पनि पुगिँदैन भन्ने पक्षमा विप्लव अहिले पुगेका छन्। 2080 सालमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र नेकपा सहितको समाजवादी मोर्चा घोषणा भएको थियो। उक्त मोर्चामा विप्लव नेतृत्वको नेकपा पनि सामेल भयो। अन्य 3 दल संसदमा भए पनि विप्लव भने संसद बाहिर छन्। तर उनले सबै गतिविधि अहिले संसदीय राजनीतिक दलसँग मिलेर जारी राखेका छन्। उनी मोर्चामा अध्यक्षको भूमिका निभाउँदै आएका छन्। विचार मिल्ने र पूर्व माओवादी बीच एकता गर्ने पार्टीबाट निर्णय गरे पनि अहिलेसम्म एकता भने हुन सकेको छैन। माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीच एकता हुने तयारी गरेको सूचना बाहिरिए पनि अहिलेसम्म ठोस रूपमा कुनै प्रगति भने देखिँदैन। तर उनीहरूको दाबी छ वैशाखको दोस्रो साता, अर्थात् कतिपयले त भन्ने गरेका छन् वैशाख 10 गते भित्रै पार्टी एकता हुन्छ। तर अब विप्लव संसदीय राजनीतिको तयारीमा लागिसकेका छन् र उनले आउँदो 84 सालको निर्वाचनमा भाग लिने तयारी पनि गरेका छन्। आउँदो दिनको उनको संसदीय राजनीतिलाई पनि शुभकामना छ।